खण्डमा कहीँ न कहीँ हाम्रो वर्गप्रतिको हाम्रो एकता, हाम्रो उत्पीडित जातिहरूप्रति समुदायप्रतिको हाम्रो एकता कमजोर भएकै हो। मल्ल के सुन्दरले भने जस्तै कहीँ न कहीँ हामीले संविधान घोषणा गर्ने बेलामा जस्तो सम्झौता गर्नुपर्ने भयो, त्यो सम्झौतापछि हाम्रा सम्बन्धहरू केही कमजोर भएकै हुन्। तर यसपटक हाम्रो पार्टी केन्द्रमा गम्भीर समीक्षा गरेर, आत्मसमीक्षा गरेर, आत्मालोचना गरेर हामीले फेरि उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको हक अधिकार र पहिचानको लडाईँलाई समाजवादको दिशा दिन अगाडि बढ्नु पर्दछ, त्यो जिम्मेवारी हाम्रो छ भनेर नै हामीले अहिले देशैभरि विभिन्न उत्पीडित जाति समुदायको, आदिवासी जनजातिहरूको उत्पीडित वर्गका पनि मोर्चाहरूको अधिवेशन गर्दै अगाडि बढेका छौँ र आज नेवाः राष्ट्रिय मुक्ति मोर्चा त्यसको एउटा नयाँ कडी हो। म मल्ल के सुन्दर जस्ता बुद्धिजीवी साथीहरूलाई, सबै नेवाः सङ्घ संस्थाका प्रतिनिधिहरूलाई विश्वास दिलाउन चाहन्छु, माओवादी केन्द्र एकचोटि फेरि सङ्कल्प गरेको छ, देशव्यापी अभियानमा पनि हिँडेको छ र उत्पीडित जातिहरूको अधिवेशन मोर्चालाई पुनर्जीवित गर्ने, पुनः गतिशील बनाउने र यो लडाईँलाई अन्तिम बिन्दुसम्म पुर्याउने सङ्कल्प लिएको छ। यो कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी यहाँबाट पछि हट्ने स्थिति छैन। एनफ is enough भने जस्तै भयो। हामीले कहिले कसैसँग कहिले कसैसँग सहमति गर्दा त्यसको परिणाम जनतालाई राम्रो भएन। यति भनिसकेपछि मैले खास गरी नेवाः समुदायको हकमा यो बीचमा मैले जे अध्ययन गरेँ र मैले केही अनुसन्धान पनि गरिराखेको छु र आउने दिनमा समाजवादी यात्राका निम्ति नेवाः समुदायको संस्कृति, नेवाः समुदायले विकास गरेका विभिन्न खालका खल पुच या गुठी या विभिन्न बाजा गाजा भोज भतेर अनि उनीहरूको उत्पादन सम्बन्ध, जातीय सम्बन्ध, आपसी सम्बन्धभित्र मैले चाहिँ नेपाली समाजवादको, नेपाली विशेषताको समाजवाद देखेको छु। र मैले केही दिन अगाडि मात्रै नेवाः समुदायको यो सम्मेलन गर्नु अगाडि यो खालि माओवादी केन्द्रको मात्रै सम्मेलन जस्तो नदेखियोस्, यो नेवारहरूका सबै समुदायको, सबै राजनीतिक दलहरूका पनि प्रतिनिधिहरूको, विद्वान बुद्धिजीवीहरूको र सम्पूर्ण नेवारहरूको बागमती प्रदेशभरिका र देशभरिकाहरूको पनि एउटा नयाँ जमघट बनोस् र एउटा नयाँ सङ्कल्प र प्रतिबद्धता सहित आत्मनिर्णयको अधिकारको सिद्धान्त अन्तर्गत हामीले जे घोषणा अघि उहाँले भने जस्तो म सम्झिराखेको छु, बसन्तपुर डबलीको त्यतापट्टिबाट घोषणा गरिएकै थियो। अन्यत्र पनि आदिवासी जनजातिहरूको स्वायत्त सरकारहरू हामीले घोषणा गरेकै हो, तर त्यसलाई कायम राख्न खोज्दा संविधान नबन्ने खतरा भएपछि केही सम्झौता हामीले गरेकै हो। तर अब समय आएको छ यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्दछ र त्यसको नेतृत्व एकचोटि फेरि हामीले लिनुपर्छ भन्ने प्रतिबद्धता र सङ्कल्पसहित हामी यहाँ उपस्थित छौँ।